समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरामा एक महिलाले 5 किलो 750 ग्राम तौल भएको शिशु जन्माएकी छिन्। स्याङ्जा एलाधी एक घर भई हाल पोखरा काजी पोखरी बस्दै आएकी 28 वर्षीय लक्ष्मी गुरुङले 5.75 किलोग्रामको छोरा जन्माएकी हुन्। शुक्रबार साँझ 5 बजेर 46 मिनटमा रानीपौवा स्थित साई अर्चना हस्पिटलमा शल्यक्रिया गरी निकालिएको शिशुको लम्बाइ 57 सेन्टिमिटर रहेको चिकित्सकले बताएका छन्। लक्ष्मीका श्रीमान होमबहादुर गुरुङका अनुसार उनीहरूको यो दोस्रो सन्तान हो। धेरै तौल भएको शिशु जन्मिएपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल रेफर गरिएको शिशुलाई अहिले एनआइसियुमा राखिएको अस्पतालका डाक्टर रामचन्द्र बास्तोलाले जानकारी दिनुभयो। यति धेरै तौल भएको बच्चा जन्मिएको नेपालमा सम्भवतः यो पहिलो भएको डाक्टर बास्तोलाले बताउनुभयो। उहाँका अनुसार आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था सामान्य छ। मैले थाहा पाएसम्म नेपालमा हालसम्म यति धेरै तौल भएको बच्चा जन्मिएको छैन, डाक्टर बास्तोलाले भन्नुभयो। विगत 3 वर्षदेखि पोखरामा बस्दै आएका होमबहादुर र लक्ष्मीको 2 वर्षको अर्को छोरी पनि छन्। होमबहादुरले पोखरामा ट्याक्सी चलाउँदै आएका छन्। एक महिना अघि भारतमा 6 किलो 800 ग्रामको बच्चा जन्मिएको थियो।